कोरियन क्लास पार्ट 3 मा सबैजनालाई स्वागत छ। आज हामी विविध अन्य थप कुराहरू सिक्दैछौँ र मैले आज ठाडो स्वरवर्ण र तेर्सो स्वरवर्ण गरेर सबैभन्दा पहिला क्लास स्टार्ट गर्दैछु। सुरु गरौँ। ठाडो स्वरवर्णमा आ, या, अ, य, इ पर्दछन् भने तेर्सो स्वरवर्णमा ओ, यो, उ, यु अनि उ पर्दछन्। यो ठाडो स्वरवर्ण र तेर्सो स्वरवर्ण याद गरौँ। त्यस्तै गरी नेपाली भाषामा अक्षर बन्नको लागि व्यञ्जन वर्ण र स्वर वर्णलाई जोडिन्छ। व्यञ्जन वर्णको चारैतिर भन्नाले अगाडिपट्टि, पछाडिपट्टि, माथि अनि तल स्वर वर्णहरू लाग्दछन्। जस्तै मिना, यसको अगाडिपट्टि स्वर वर्ण लागेको छ। नामी, यसको पछाडिपट्टि स्वर वर्ण लागेको छ। मेची माथिपट्टि स्वर वर्ण लागेको छ भने मुनाको तल स्वर वर्ण लागेको छ। कोरियन भाषामा अक्षर बन्नको लागि स्वर वर्णहरू व्यञ्जन वर्णको पछाडि वा तल मात्र लाग्दछन्। नेपाली भाषामा जस्तो चारैतिर लाग्दैनन्, अगाडि र माथि चाहिँ स्वर वर्ण लाग्दैनन्। आ, या, अ, य जस्ता ठाडो स्वरवर्णहरू व्यञ्जन वर्णको पछाडिपट्टि लाग्दछन्। जस्तै आधा म प्लस आ मा, आधा म प्लस य म्य, आधा म प्लस या म्या, आधा म प्लस इ मी, आधा म प्लस अ म। त्यस्तै गरी ओ, यो, उ, यु, उ जस्ता तेर्सो स्वरवर्णहरू व्यञ्जन वर्णको तल लाग्दछन्। जस्तै आधा म प्लस ओ मो, आधा म प्लस you mu, आधा म प्लस यो म्यो, आधा म प्लस उ मु, आधा म प्लस उ मु। तपाईहरुको लागि अब तपाईहरुले स्क्रिनमा देखिने यी शब्दहरूको चाहिँ नेपालीमा उच्चारण लेखेर कमेन्ट गर्नुपर्नेछ। फर्स्टको म भनिदिन्छु, म प्लस आ मा, म प्लस आ मा, यो मामा भयो। त्यस्तै गरी मामु मुमा, यस्तै गरी अरू अरू पनि तपाईले भिडियोलाई पज गरेर गर्नुहोस्। फेरि अर्को वर्ड छ यहाँ, नबाट आउने शब्दहरू न्यानो, न्युना, यसरी यिनीहरूको पनि तपाईले कमेन्टमा लेख्नुहोस् तपाईले उच्चारणहरू। र त्यस्तै गरी अर्को मिक्स पनि म दिन्छु, निमो, नामो, हैन, यिनीहरू पनि सबै तपाईले क्लास वर्कको रूपमा प्र्याक्टिस गर्नुहोस्। भिडियोलाई पज गरेर सबै एकचोटि उच्चारण गर्नुहोस्, लेख्नुहोस् अथवा कमेन्ट गर्नुहोस्। र लागौँ फेरि अर्को विषयवस्तुतर्फ। व्यञ्जन वर्ण प्लस स्वर वर्ण गरेर अक्षर बन्ने प्रक्रिया छ र यसलाई सङ्केत वा मात्रामा पनि देखाइन्छ। स्वर वर्णको सङ्केत वा मात्रा प्लस व्यञ्जन वर्ण गरेर चाहिँ अक्षर बन्ने प्रक्रिया हुन्छ। र एउटा कदेखि गेसम्मको सबै प्रक्रिया एउटै हो। त्यसर्थ हामी यहाँ क को बारेमा मात्रै छलफल गर्छौँ। आधा क प्लस अ क, यसको खास सङ्केत वा मात्रा चाहिँ यहाँ छुट्टिन आउँदैन। आधा क प्लस आ का सङ्केत यो भयो। त्यस्तै गरी आधा क प्लस इ की सङ्केत यो, आधा क प्लस इ सङ्केत इ, आधा क प्लस उ सङ्केत उ, आधा क प्लस उ सङ्केत उ, आधा क प्लस ए सङ्केत ए, आधा क प्लस ऐ सङ्केत ऐ, आधा क प्लस ओ सङ्केत ओ, आधा क प्लस औ सङ्केत औ, आधा क प्लस अम सङ्केत यस्तो हुन्छ। त्यस्तै गरी आधा क प्लस अह कह गर्दाखेरि सङ्केत यो हुन्छ। र यो बुझाउनुको उद्देश्य के भने चाहिँ अक्षर बन्नको लागि हलन्त व्यञ्जन वर्ण र स्वर वर्ण जोड्नुपर्छ। हलन्त व्यञ्जन वर्ण भनेको आधा अक्षर हो र स्वर वर्ण अ आ इ ई भयो। कोरियनमा चाहिँ आया उ यु यस्तो यस्तो भयो।
जोड्नुपर्छ, तर स्वरवर्ण जस्ताको तस्तै नभई चाहिँ स्वरवर्णको सङ्केत मात्र व्यञ्जन वर्णसँग जोडिएर पुरा अक्षर बन्दछ। उक्त सङ्केतलाई मात्रा भनिन्छ। यसलाई राम्रोसँग सुन्नु होला फेरि। अनि आजको लागि चाहिँ वर्क फर the lesson छ। अघिल्लो श्रृङ्खलामा पढेको बेसिक भोवेल र बेसिक कन्सोनेन्ट चाहिँ तपाईँले रफ कपीमा 50-50 पटक प्रत्येक लेखेर प्र्याक्टिस गर्नुहोस्। र भिडियो मन परेको खण्डमा सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक गर्नै पर्यो, सेयर गरेर अरू साथीहरूलाई पनि जानकारी दिन सक्नुहुन्छ र प्र्याक्टिस गरेको फोटोहरू खिचेर तपाईँले कमेन्टमा पनि हामीलाई देखाउन सक्नुहुन्छ। र भिडियो आजको लागि यति गर्दै अर्को श्रृङ्खलामा पुनः भेटौँला। हस् त, नमस्ते, जय नेपाल।